दर्शकबिन, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 30 सिटे दलले तर्साउने खेल बन्द गर्न भन्दै नेकपा एमाले र नेपाली कांग्रेसको सहकार्यको प्रस्ताव गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले देशलाई राजनीतिक स्थायित्वको लागि नेकपा एमालेसँग संवादका लागि प्रस्ताव गरेका छन्। संवाद भन्ने बित्तिकै सरकार परिवर्तनको कुरा नबुझ्न उनले आग्रह गर्दै पूर्व पश्चिम संवाद यात्राका क्रममा आइतबार बाँकेको खजुरामा आयोजित सभालाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले निर्वाचन प्रणाली सुधारका लागि एमालेसँग सहकार्यको प्रस्ताव गरेका हुन्। नेकपा एमालेसँग संवाद गरौँ, सरकारका लागि होइन। संवाद भन्दा बित्तिकै केपी शर्मा ओलीज्यूलाई के लाग्छ भने सरकार बनाउने भन्दा पनि निर्वाचन प्रणाली सुधारका लागि गगन कुमार थापाले बताएका छन्। एमालेसँग गगन कुमार थापाले 30 सिटे दलले तर्साउने खेल बन्द गर्ने गरी सहकार्य गरौँ भन्दै प्रस्ताव राखेका छन्। नेकपा एमालेसँग संवाद गरौँ, सरकारका लागि होइन। संवाद भन्दा बित्तिकै केपी शर्मा ओलीलाई के लाग्छ उनले बताएका हुन्। चुनाव अघि गठबन्धन नगर्ने निर्णयमा एमालेलाई सहमत गराउन सके 30 सिटे दलले कहिले काङ्ग्रेस र कहिले एमालेलाई तर्साउने खेल सधैँका लागि अन्त्य हुने उनले दावी गरेका छन्। नेपाली काङ्ग्रेसले गरेको जस्तै एमालेलाई पनि निर्वाचन अगाडि गठबन्धन नगर्ने निर्णयमा पुग्ने अवस्थामा पुर्यायौँ। उनले भने, सकिन्छ भने संविधान बदलौँ, नभए कानुन बदलौँ। राजनीतिक दल सम्बन्धी कानुन संशोधनको चरणमा रहेको समयमा काङ्ग्रेस र एमाले मिल्यौँ भने चुनाव अगाडि पसल खोलेर धन्दा चलाउने, 20-30 सिटले कहिले काङ्ग्रेस कहिले एमालेलाई तर्साउने खेललाई सधैँको लागि बन्द गरौँ, महामन्त्री गगन थापाले भने। उनले 2082 सालमा महाधिवेशन गरेर काङ्ग्रेसलाई सशक्त बनाउन तलैदेखि दबाव सिर्जना गर्नुपर्ने टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसले आक्रोश र पीडाका कारण जे पायो त्यही बोलिराखेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस आक्रोश र पीडामा रहेकाले मनलाग्दै बोलिरहेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले संसद अधिवेशन अन्त्य गर्दैमा नेपाली काङ्ग्रेस आक्रोशमा आउन आवश्यक नभएको बताएका छन्। हिउँदे र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको खाली समय राख्नुपर्ने भएकाले हिउँदे अधिवेशन अन्त्यको उपयुक्त समय यही भएको ओलीले बताएका छन्। अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदिको कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी छलफल अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेला बन्द हुँदै हुनै पर्थ्यो हिउँदे अधिवेशन र अब बजेट अधिवेशन सुरु हुनै पर्दछ, केपी शर्मा ओलीले बताएका हुन्। नेपाली काङ्ग्रेसले भने सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सांसदीय छानबिन गर्नुपर्ने आफूहरूको माग छल्न सरकारले अधिवेशन अन्त्य गरेको विरोध जनाएको छ। ओलीले भने त्यो काङ्ग्रेसको आक्रोश र पीडा मात्र भएको टिप्पणी गरेका थिए। काङ्ग्रेसले आक्रोश र पीडाले जे पायो त्यही बोलिराखेको छ, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई हामीले रक्षा गर्नुपर्दछ, त्यसको नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुराको सीमा हुन्छ, कसरी चल्ने चलाउने भन्ने कुरा हाम्रा पुराना यति अनुभव लिएर चल्नु परेर उनले प्रश्न गरेका छन्। यहाँहरू तर्कमा आउनुहुन्न, डिपी जिद्दीमा जानुहुन्छ। ओलीले भने त्यो तरिका उहाँहरूले सच्याउनु पर्ने टिप्पणी गरेका थिए। यसैबीच यता प्रतिनिधि सभाको चालु अधिवेशन आजदेखि अन्त्य भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य हुने जानकारी दिएका हुन्। सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले अधिवेशन अन्त्यको सम्बन्धमा राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाएका हुन्। अधिवेशन आज राति 12 बजेदेखि स्वतः अन्त्य हुने सभामुखले जानकारी गराएका हुन्। बैठकमा उनले प्रतिनिधि सभाको चालु अधिवेशनमा भएका काम कारबाहीबारे जानकारी गराएका हुन्। चालु अधिवेशन गएको माघ 2 गतेदेखि प्रारम्भ भएको थियो। यस अवधिमा 23 दिन 23 पटक बैठक बसेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संघीय सांसदको चालु अधिवेशन अन्त्य गर्न सरकारले गरेको निर्णयप्रति आपत्ति जनाएको छ। काङ्ग्रेस संसदीय दलले आज बसेको बैठकले बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै चालु अधिवेशन अन्त्य गरेको प्रति गम्भीर ध्यान आकर्षण भएको बताएको हो। बैठकका निर्णयबारे जानकारी दिँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारको यो निर्णय अलोकतान्त्रिक र संसदीय मूल्य मान्यता विपरीत भएको बताएका हुन्। उनका अनुसार काङ्ग्रेसले सरकारको निर्णयको विरोध जनाएको छ। सदनमा विपक्षी दलहरूले सहकारीको रकम अपचलन लगायतका विषयमा कुरा उठाउँदै आएको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारले गैरजिम्मेवारीपन देखाएकाले लेखकले बताएका हुन्। प्रतिपक्षी दलका कारणले सदन अवरुद्ध भएको भनेर सत्तापक्षले लगाएको आरोप झुटो भएको पनि काङ्ग्रेसको ठहर रहेको छ।
दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले अब रोड टेस्ट गरेर मात्र ड्राइभिङ लाइसेन्स दिनुपर्ने बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट गरेर मात्र ड्राइभिङ लाइसेन्स दिनुपर्ने बताएका हुन्। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान 2081 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सवारी साधन राम्रोसँग चलाउन आएपछि रोड टेस्ट गरेर मात्र लाइसेन्स दिनुपर्ने बताएका हुन्। सवारी चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी गलत भएको उनले बताएका थिए। गृहमन्त्री रवि लामिछानेले ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रियालाई कडाइका साथ निर्मम हुन आवश्यक रहेको पनि उनले बताएका हुन्। उनले सिप बिना रोड टेस्ट नगरी लाइसेन्स दिने प्रवृत्तिका कारण धेरै दुर्घटना हुने गरेको दावी गरेका छन्। गृहमन्त्री रवि लामिछानेले सडक दुर्घटनामा बाइक चालकहरूको संख्या बढिरहेको भन्दै त्यसलाई सुधार्न लाइसेन्स दिने प्रक्रियामै सुधार गर्नुपर्ने जोड दिएका छन्। उनले ड्राइभरलाई सवारी लाइसेन्स दिन निकाय एउटा तर त्यो लाइसेन्स प्राप्त गरेको मानिसले सही ढङ्गले सवारी साधन चलाएको छ कि छैन भन्ने कुरा नियमन गर्ने निकाय अर्को भएकाले पनि समस्या भएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले दुर्घटना न्यूनीकरण राज्यको दायित्व भएको भन्दै नागरिकको ज्यान बचाउनु सबैभन्दा ठूलो दायित्व भएको बताएका थिए। उनले सुरक्षित सवारी साधनको सञ्चालन राज्यको प्राथमिकता हुनुपर्ने समेत जोड दिएका हुन्। यसैबीच नरम बोलीका बीच कडा कारबाही गर्न ट्राफिक प्रहरीलाई उनले निर्देशन दिएका थिए। ट्राफिक जनचेतना अभिवृद्धिका लागि ट्राफिक प्रहरीले साताव्यापी रूपमा ट्राफिक सचेतना विशेष अभियान 2081 आइतबारबाट सुरु गरेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आयोजना गरेको उक्त कार्यक्रमको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा पानसमा बत्ती तथा दीप प्रज्वलन गरी औपचारिक उद्घाटन गरेका थिए। कार्यक्रमको सुरुवाती क्रममा गृहमन्त्री लामिछानेले छानेको समेत उपस्थितिमा आज बिहान नेपाल वायु सेवा निगम NAC अगाडिबाट सुरु भएको प्रभात फेरी वीर अस्पताल पुरानो बस पार्क हुँदै राष्ट्रिय सभागृह पुगेर कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै दुर्घटना न्यूनीकरण गर्न र ट्राफिक जनचेतना अभिवृद्धिका लागि सुरु गरिएको यस कार्यक्रमलाई सफल पार्न आफ्नो क्षेत्रबाट सहयोगको आवश्यक रहेको बताएका थिए। यसैबीच यता सहकारीको अरबौं रकम हिनामिनामा यथार्थ बाहिर ल्याउन माग गर्दा सरकारले संसद नै बन्द गरेको शेरबहादुर देउवाले बताएका छन्। काङ्ग्रेसले पार्टीगत नभई लाखौं सहकारी पीडितहरूको अरबौं बचत हिनामिनाको विषय उठाएको हो। उनले भने, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लाखौं सहकारी पीडितहरूको अरबौं बचत हिनामिनाको विषय छानबिन गरी बाहिर ल्याउन माग गरे तापनि सरकारले संसद नै बन्द गरेको बताएका हुन्। आइतबार बसेको पार्टी संसदीय दलको बैठकमा संसदीय दलका नेता समेत रहेका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले पार्टीगत नभई लाखौं सहकारी पीडित जनताका कुरा सदनमा राख्दै आएको बताएका छन्। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न विगत एक महिनादेखि माग गर्दै आएको थियो। काङ्ग्रेसले संसदीय समिति गठनको अडान राखेपछि प्रतिनिधि सभाको बैठक अवरोध समेत भएको थियो। सरकारले गत शुक्रबारको सांसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि काङ्ग्रेसले जनताका सवालबाट सरकार भाग्न अधिवेशन अन्त्य गर्ने बाटोमा लागेको आरोप लगाएको छ। हामीले उठाएको माग नेपाली काङ्ग्रेसको पार्टीगत नभई लाखौं सहकारी पीडितहरूको अरबौं बचत हिनामिनाको विषय हो। यस्तो गम्भीर विषयलाई संसदीय छानबिन समिति बनाई यथार्थ विषयवस्तु बाहिर ल्याउन माग गरिएकोमा यसलाई सरकारले छल्ने उद्देश्यले सांसद नै बन्द गर्ने निर्णय गरेको छ, सभापति शेरबहादुर देउवाले बैठकमा बताएका थिए। यसबाट सरकार सुशासन र सहकारी पीडितका पक्षमा नदेखिएको समेत देउवाको भनाइरहेको छ। यसबाट सरकार सहकारी पीडितका पक्षमा नभएको, सुशासनको पक्षमा नरहेको र गैर जिम्मेवारी रूपमा प्रस्तुत भएको पुष्टि हुन्छ। देउवाले भने, तर काङ्ग्रेस पीडितका पक्षमा, सुशासनका पक्षमा दृढतापूर्वक उभिएर आवाज उठाइरहन्छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार राति 12 बजेदेखि सङ्घीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गरेका छन्। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिममा सरकार अर्थात् गठबन्धन ढलेको छ।
सुदूरपश्चिममा नाउपाका कैलाश चौधरीले पनि मुख्यमन्त्रीमा दावी गरेका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका सांसद कैलाश चौधरीले दावी पेश गरेका छन्। केन्द्रीय राजनीतिको सत्ता गठबन्धनमा रहेका दलहरूको समर्थनमा चौधरीले आइतबार मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। उनलाई माओवादी केन्द्र, नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी र एकजना स्वतन्त्र प्रदेश सभा सदस्यको समर्थन रहेको बताइएको छ।